हेलो नमस्ते साथीहरू, आज फेरि नयाँ भिडियोमा लिएर आएको छु तपाईँहरूकोमा। तपाईँहरूले धेरै धेरै माया गर्नुभएको छ, अझै पनि धेरै माया गरिदिनु होला। र आज चाहिँ नि तपाईँहरूकोमा माैरी पालन चाहिँ कसरी सुरु गर्ने भन्ने शीर्षकमा लिएर आएको छु। माैरी पाल्ने सुरु गर्नु पर्यो भने चाहिँ पहिला चाहिँ तपाईँले कुनै माैरी पालकसँग सम्पर्क गरेर है केही बेसिकभन्दा बेसिक तालिम लिनुहोला। माैरी व्यवसाय गर्न चाहनुहुन्छ भने चाहिँ नि त्यस पछाडि के गर्नुहुन्छ भने उसले साधारण बेसिक तालिम लिइसकेपछि तपाईँहरूले 10 घार चाहिँ नि माैरी किन्नुहोला सेरेना। र तपाईँ अझै मौरीदेखि खान्छु, माैरी अरू केही गर्दिनँ, मौरीमै लाग्छु भन्नुभयो भने तपाईँहरूलाई चाहिँ नि 10 घार चाहिँ मेलिफेरा पनि किन्नु होला। मह चाहिँ मेलिफेराले अत्याधिक गर्छ भने सेरेनाले चाहिँ अलिक थोरै गर्छ। त्यही भएर सेरेना 10 घार किन्नुभयो भने मेलिफेरा 10 घारै किन्नु र 10 घारै खाली घार पनि किन्नु। र गाउँघरमा 6 देखि 6, 5, 6 इन्चीभित्रको गोलाइभित्रको चाहिँ नि स्पेस भएको चाहिँ नि 8-9 वटा डुड पनि बनाएर राख्नु होला साथीहरू। यो सेरेनामा चाहिँ नि होइन, जुन अझ बेसिक सेरेनामै गर्दैछु अनि मेलिफेरामा पनि गर्नेछु। सेरेना चाहिँ अलिक धेरै भाग्ने भएकोले यो ढुङ्गाको ओडारहरूमा राख्नु होइन, कहीँ छिटो घाम लाग्ने ठाउँमा चाहिँ 10वटा डुवरहरू चाहिँ राख्नु होइन। अनि तपाईँको माैरी जान पनि सक्छ, तपाईँहरूको अरूको माैरी आएर पनि त्यहाँ पस्न सक्छ। अनि त्यो 10 घार माैरी अनि प्लस अनि अरू पनि तपाईँले बढाउनु पर्छ। त्यही भएर 10 घार खाली ल्याउनुहोस् होइन। लगभग लगभग माैरी पाल्नु, यो माैरी पाल्ने भए चाहिँ नि यो सेरेना 50 र ऊ मेलिफेरा चाहिँ नि 100 घारसम्म पाल्यो भने चाहिँ नि 6-7 जना परिवारलाई चाहिँ मजाले पाल्छ त्यो केही यसले चाहिँ नि है। यसको धेरै गुणहरू बिक्री हुन्छ यसको, त्यही भएर म फाइदाहरू चाहिँ अर्को भिडियोमा भन्ने छु। र आज चाहिँ नि 10 घारले चाहिँ नि सेरेना चाहिँ नि एक घारमा एक घारबाट वार्षिक रूपमा 4 घारसम्म बनाउन सकिन्छ भने मेलिफेरा चाहिँ नि 8 घारसम्म बनाउन सकिन्छ। मेलिफेरा अलिकति बढी बढ्छ र सेरेना चाहिँ त्यति बढ्ने चाहिँ हुँदैन है, बढ्छ तर त्यतिकै भाग्ने पनि हुन्छ यो चाहिँ नि, तर मेलिफेरा चाहिँ भाग्दैन। त्यति गऱ्यो भने चाहिँ नि तपाईँको सेरेनामा चाहिँ नि तपाईँको सेरेनाबाट चाहिँ नि तपाईँको लाभ लिन सक्नुहुन्छ। र मेलिफेरा 10 घार किन्नुभयो भने एक घार मैले अघि नै भने एक वर्षमा 8 घारसम्म बनाउन सकिन्छ मेलिफेराबाट चाहिँ नि। र त्यो चाहिँ नि के गर्नुपर्छ भने अलिकति त्यसमा चाहिँ नि खर्चिलो हुन्छ मेलिफेरामा चाहिँ नि, उसलाई ठाउँ ठाउँमा सिफ्ट गर्नुपर्दो रहेछ। सिजन अनुसारको कहाँ कहाँ चाहिँ नि उसलाई चाहिने कुरा छ त्यहाँ त्यहाँ लानुपर्ने रहेछ। त्यही भएर उसलाई अलिकति खर्चिलो भनेको चाहिँ नि त्यहाँबाट हुन्छ। लगभग लगभग तपाईँको मेलिफेरा चाहिँ नि 50-60 घारै सम्म चाहिँ पाल्नुपर्छ। सेरेना पनि त्यतिकै पाल्न पनि हुन्छ, तर यसमा चाहिँ अलिकति खर्च चाहिँ कम लाग्छ। यसलाई एकै ठाउँ मात्र राख्नुपर्छ यो सेरेना चाहिँ नि। अर्को ठाउँ राख्यो भने चाहिँ यो चाहिँ भाग्छ। सार्न पनि त्यो मेलिफेरा जस्तो आज यहाँ अर्को त्यहाँ भोलि पर्सि त्यहाँ लगायो भने चाहिँ यो भाग्छ। लगभग यो चाहिँ एकै ठाउँ बस्ने भएकोले चाहिँ नि यो सेरेनामा चाहिँ नि कम खर्च लाग्नु भनेको चाहिँ त्यही हो। अनि मेलिफेरा भनेको चाहिँ नि अलिकति मह पनि बढी गर्छ है। उसले यो सेरेनाबाट त भन्न त डबलै गर्छ, तर उसको ऊ अलिकति सबै मेलिफेराको चाहिँ अलिकति कस्ट चाहिँ नि महँगो जान्छ र मह चाहिँ अलिकति उसको चाहिँ कममा बिक्दो रहेछ। मैले पनि अब माैरी व्यावसायिक रूपमा पाल्नेसँग चाहिँ नि हामी छलफल गऱ्यौँ, भेटघाट गरेको छु मैले, र मैले तालिम पनि लिएको छु माैरी सम्बन्धी चाहिँ नि है। पालिकाबाट पोखराको एकजना टिचरले चाहिँ हामीलाई पालिकामा चाहिँ म छनौट भएर त्यहाँ तालिम पनि लिएको छु मैले चाहिँ नि है माैरी सम्बन्धी। अनि मौरीले चाहिँ नि यो सेरेनामा चाहिँ नि अब।
यो भाग्ने भएकोले 10 डुड चाहिँ नि किन भनेको भने 10 डुड चाहिँ नि बाहिर बाहिर राख्यो भने तपाईँको मौरी पनि गएर बस्न सक्छ, अरूको मौरी पनि आउन सक्छ। त्यही भएर यो मौरी चाहिँ नि यो सिरेना चाहिँ नि अलिकति उसलाई बाहिर पनि व्यवस्था गर्नु पर्यो। र यो चाहिँ नि अत्याधिक यो सिरेना चाहिँ नि उसको यो स्वभाव चाहिँ नि अलिकति मेलिफेराभन्दा अलिकति रिसालु हुन्छ र छिटै उनीहरूलाई चाहिँ नि हुल छुट्ने, हुल निरेस हुने र गृह त्याग गर्ने पनि हुन्छ यसको। त्यही भएर तपाईँको यो अलिकति सेरेनामा चाहिँ नि अलिकति यसको गुणहरू यस्तो हुन्छ भने अब मेलिफेरामा चाहिँ नि अलिकति त्यो भाग्ने चाहिँ कमै हुन्छ, भाग्दैन त्यो चाहिँ नि मेलिफेरामा चाहिँ नि है। जस्तो त्यो मासिन्छ त्यही खान नभए त्यो टुरिन्छ, तर भाग्ने ऊ चाहिँ हुँदैन भन्दै अब सेरेना मौरी पाल्न सुरु गर्ने कुराहरूमा तपाईँहरूकोमा सेयर गर्दै आजबाट चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा लिएर आउने नै छु। त्यतिन्जेलको सम्मको लागि तपाईँहरूको माया सधैँ रहिरहोस्। जय नेपाल, जय मौरी।